दोस्रो कोरिन्थी 8 अध्याय। अनि तपाईँहरू पनि मसँगै आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। हुन्छ, म यो चाहिँ 8 को 1 देखि 15 पदहरू पढ्नेछु सरसर्ती, अनि यहाँबाट नै म सिकाउनेछु। आउनु सुरुमा हामी पढौँ। अब भाइहरू हो, मेसेडोनियाका मण्डलीहरूलाई परमेश्वरको जुन अनुग्रह प्रदान गरिएको छ त्यसका विषयमा हामी तिमीहरूलाई थाहा दिन्छौँ कि सङ्कष्टको भारी जाँचमा उनीहरूको भरपूर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उदारता रूपी धन बनेर प्रशस्त भयो। किनकि म गवाही दिन्छु, आफ्नो क्षमता अनुसार, क्षमताभन्दा पनि बढी दिनलाई उनीहरू आफै आफ इच्छुक भए। यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे। हामीले जस्तो आशा गरेका थियौँ त्यस्तै मात्र होइन, तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले, त्यसपछि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए। यसकारण जसरी तीतसले सुरु गरेका थिए उसरी नै यो अनुग्रह पनि तिमीहरूका बीचमा पुरा गरून् भनी हामीले उनलाई आग्रह गऱ्यौँ। यसकारण जसरी तिमीहरू हरेक कुरामा विश्वासमा, वचनमा, ज्ञानमा, सबै प्रकारको यत्नमा र हामीतर्फको आफ्नो प्रेममा प्रशस्त छौ, उसरी नै यस अनुग्रहमा पनि तिमीहरू प्रशस्त हौ। म यो कुरा आज्ञाको रूपमा भन्दिनँ, तर अरूहरूको उत्साहद्वारा तिमीहरूको प्रेमको चोखोपना पनि जाँच्नका लागि भन्दछु। किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ। उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो। अनि यस कुरामा म मेरो सल्लाह दिन्छु, किनकि यो तिमीहरूकै फाइदाको निम्ति हो। तिमीहरूले गर्नु मात्र होइन, तर इच्छा गर्नु पनि एक वर्ष अघि नै सुरु गरेका थियौ। तर अब यो काम गरी सिद्ध्याऊ र जसरी इच्छा गर्नमा तयारीपना थियो उसरी नै यो काम पनि तिमीहरूको सम्पत्तिद्वारा पुरा गरियोस्। किनकि मन तयार छ भने मानिससँग जे छैन त्यस अनुसार होइन, तर उसँग जे छ त्यस अनुसार दान ग्रहण हुन्छ। किनकि अरूलाई आराम होस् र तिमीहरूलाई चाहिँ भार परोस् भन्ने मेरो मतलब होइन, तर बराबरी हुने विचारले अहिले यस घडीमा तिमीहरूको भरपुरीले उनीहरूको घटी पुरा गरोस् र उनीहरूको भरपुरी पनि तिमीहरूका घटीको लागि पूर्ति होस् र बराबरी होस्। जस्तो लेखिएको छ, जसले धेरै बटुल्यो उसको केही उब्रेन र जसले थोरै बटुल्यो उसलाई केही घटी भएन। मेरो मुख्य विषय यो छ कि आफैलाई दिने मण्डली, आफैलाई दिने मण्डली। अनि के सन्दर्भ हेरौँ, यहाँ चाहिँ हामी यो हाम्रो बाइबलमा पनि देख्छौँ कि दिने काममा प्रोत्साहन भनेर हाम्रो माथि शीर्षक पनि दिएको छ बाइबलमा। तर केही सन्दर्भ हामी हेरौँ। अनि हामीलाई थाहा छ कि कोरिन्थीको विश्वासीहरूमा चाहिँ त्यहाँ आत्मिक समस्याहरू थियो। उनीहरू प्रभुलाई पाएकाहरू थिए, अघि पनि हामीले हेऱ्यौँ, तर उनीहरू शारीरिक थिए। पवित्र आत्मासँग हिँड्ने कुरा, पवित्र आत्मा को सहायताले जिउने कुरामा उनीहरूमा समस्या थियो। सबैसँग त होइन, तर कतिसँग त्यो कुरा थियो। अनि त्यसको प्रतिफल मध्ये एउटा चाहिँ यो पनि थियो कि उनीहरू दिने विषयमा चाहिँ कमजोर थिए अथवा दिने विषयमा पनि उनीहरूसँग समस्या थियो भनेर कोरिन्थीको पुस्तकले हामीलाई सिकाउँछ है। अनि पावलले त्यहाँ सेवा गर्नुभएको थियो केही वर्ष। अनि त्यो समयावधि पावलले सेवा गर्नका लागि उनीहरूबाट खास केही सहायता पाइरहेका थिएनन्। पाउनु पर्थ्यो, परमेश्वरले त्यसरी ठहराउनु भएको छ, तर पाएका थिएनन्। अनि कसले सहायता गरेको थियो? मेसेडोनियाको चर्चहरूले पावललाई चाहिँ सहायता दिइरहेको थियो। अनि त्यसैले यहाँ कोरिन्थको शारीरिक लक्षणमध्ये एउटा चाहिँ यो पनि थियो कि उनीहरू दिने कुरामा चाहिँ समस्या थियो उनीहरूको है। अनि अझै सन्दर्भ के छ भने यो दिने विषयमा पावलले मेसेडोनियाको कुरा गर्दैछन् अनि कोरिन्थीहरूलाई पनि दिनलाई उत्साह दिँदैछन्। किनभने कसलाई खाँचो परेको थियो भने विशेष गरी त्यो समयमा एकदमै भारी सङ्कष्ट थियो। हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भने सङ्कष्ट चाहिँ मण्डली सुरु भएको समयदेखि नै त्यहाँ सुरु भइसकेको थियो। यरूशलेमको मण्डलीबाट सुरु भएर विश्वासीहरू भारी सङ्कष्टबाट भएर गइरहेका थिए। अनि अर्को चाहिँ यो पनि थियो कि त्यो समयमा एउटा अनिकाल पनि थियो, अनि जसले गर्दा विश्वासीहरूमा चाहिँ त्यहाँ गरिबी पनि आएको थियो अनि खाँचोमा उनीहरू परेका थिए अनि सङ्कष्टको कारणले पनि उनीहरू खाँचोमा परेका थिए। अनि यो कुरा मेसेडोनियाको मण्डलीले थाहा पाएर उनीहरूले चाहिँ दिए। अनि हामीले पढ्यौँ उनीहरूले कसरी दिए भनेर। अनि उनीहरूले सहायता दिएका थिए, तर कोरिन्थीका मण्डलीले चाहिँ त्यो थाहा पाएर पनि अझै दिएका थिएनन्, अझै त्यो सहायता गरेका थिएनन्। अब दिने विषयमा केवल एउटा विश्वासीलाई मात्र होइन, प्रचारकलाई समेत दिने विषयमा उनीहरूसँग समस्या थियो कोरिन्थीहरूको चाहिँ। तर पावलले चाहिँ मेसेडोनियाको मण्डलीको नमुनालाई देखाउँदै अब तिमीहरू पनि दिने हुनुपर्छ, तिमीहरू पनि यस काममा बढ्नुपर्छ भनेर उनीहरूलाई उत्साह दिएको हामी पाउँछौँ। सन्दर्भ चाहिँ त्यो छ। अनि यो कुरा यहाँ जुन हामी पाउँछौँ यो 8 देखि यो मेसेडोनियाको मण्डलीहरूको विषयमा यहाँ जे बताइएको छ, अनि यसलाई परमेश्वरले एउटा सुन्दर नमुनाको रूपमा दिनुभएको भनेर हामी बुझ्छौँ, जसलाई पावलले कोरिन्थीको निम्ति प्रयोग गरे। अनि उनीहरूको लागि मात्र होइन, यो चाहिँ हाम्रो लागि पनि एउटा सुन्दर नमुना हो। अनि उनीहरूले ती गरिब अनि यरूशलेमका अनि खाँचोमा परेका मण्डलीलाई मात्र होइन, तर पावल र पावलका सहकर्मीहरूलाई पनि दिएका थिए भनेर हामी यहाँ पाउँछौँ। अनि परमेश्वरको कामलाई उनीहरूले कति प्रेम गरे भन्ने कुरा पनि यहाँ सन्दर्भले हामीलाई देखाउँछ। अनि साँच्चै नयाँ नियमले दिने विषयमा धेरै नै सिकाएको छ। अनि यो हप्ताभरि हामी हेर्ने पनि छौँ। सिकाएको छ नयाँ नियमले। अनि मैले छुटाएँ होला कति, अनि म केही अध्यायहरू बाँड्दैछु। मत्ती 6 अध्यायमा त्यो पाइन्छ, मर्कुस 12 मा त्यो पाइन्छ, प्रेरित 15 मा पाइन्छ, रोमी 15 मा, पहिलो कोरिन्थी 9 अनि दोस्रो कोरिन्थी 8, 9, 11, गलाती 6, फिलिपी 4, पहिलो तिमोथी 5, तीतस 3, पहिलो यूहन्ना 1 अध्याय। यी खण्डहरूमा त्यहाँ परमेश्वरको कामको निम्ति अनि परमेश्वरको जन अथवा मण्डलीको निम्ति परमेश्वरको जनहरूले नै दिनुपर्छ भनेर सिकाइएको छ नयाँ नियमभरि नै। अनि अब इजरायलीहरूलाई जस्तै तरिकाले नभए पनि तर मण्डलीलाई अझ विशेष तरिकाले दिन पर्छ भनेर सिकाइएको छ। अब इजरायलीहरू चाहिँ व्यवस्था मुनि थिए, व्यवस्थालाई हेरेर उनीहरूले दिनुपर्थ्यो, तर मण्डली चाहिँ व्यवस्था मुनि होइन, तर अनुग्रह मुनि छ। उसको मालिक व्यवस्था होइन, तर उसको मालिक ख्रीष्ट हो, क्रुसमा मर्नुभएको ख्रीष्ट। अनि ख्रीष्टलाई हेरेर व्यवस्थाले भन्दा अझै बढी दिनलाई मण्डली चाहिँ अझै ऋणी छ भनेर पनि हामी सिक्छौँ। अनि यहाँ तिनवटा कुराद्वारा पावलले कोरिन्थका विश्वासीहरूलाई दिन सिकाइरहेका छन् अथवा उत्साह दिइरहेका छन्। अनि त्यो तिनवटा कुरा हामी हेर्नेछौँ। पहिलो चाहिँ यो हो कि मेसिडोनियाका चर्चहरूको उदाहरणबाट उनीहरूले दिन सिक्नुपर्छ भन्दैछन्। अनि दोस्रो यो छ कि हाम्रा प्रभुको उदाहरणलाई हेर अनि दिन सिक। अनि तेस्रो चाहिँ यो छ, पवित्र शास्त्रबाटको उदाहरणलाई पनि पवित्र शास्त्रले पनि त्यो सिकाउँछ, अनि त्यसलाई हेरेर पनि तिमीहरूले दिन सिक। त्यसैले यो तिनवटा कुरा हामी हेर्न खोज्नेछौँ। पहिलो कुरा हेरौँ कि मेसिडोनियाका चर्चहरूको उदाहरण हामीले भर्खर पनि हेऱ्यौँ, अझै थोरै म पढ्नेछु। अब भाइहरू हो, मेसेडोनियाका मण्डलीहरूलाई परमेश्वरको जुन अनुग्रह प्रदान गरिएको छ त्यसको विषयमा हामी तिमीहरूलाई थाहा दिन्छौँ कि सङ्कष्टको भारी जाँचमा उनीहरूको भरपुर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उदारता रूपी धन बनेर प्रशस्त भयो। किनकि म गवाही दिन्छु, आफ्नो क्षमता अनुसार, क्षमताभन्दा पनि बढी दिनलाई उनीहरू आफै आफ इच्छुक भए। अब धेरै त नपढौँ, अहिले फेरि पढ्नेछौँ। पावलले उद्धृत गर्दैछन् मेसिडोनिया को चर्चहरूले कसरी दिए त्यसलाई हेर तिमीहरूले पनि अनि दिन सिक। अनि यहाँ थुप्रै कुरा सिक्छौँ हामी यो दिने विषयमा कि मेसिडोनियाका मण्डलीले दिन दियो अनि त्यो दिने विषयमा हामी यहाँ थुप्रै कुरा सिक्छौँ। पहिलो चाहिँ के छ भने उनीहरूमा दिने कुरा चाहिँ परमेश्वरको अनुग्रहबाट सुरु भएको थियो। परमेश्वरको अनुग्रहबाट, परमेश्वरको जुन अनुग्रह प्रदान गरिएको छ। अवश्य मेसिडोनियाको मण्डलीहरू भन्नाले चाहिँ फिलिपी मा भएको अनि थेसलोनिकी र बेरियामा चाहिँ त्यहाँ मण्डली सुरु भएको थियो। अनि त्यो चाहिँ परमेश्वरको अनुग्रहले सुरु भएको मण्डलीहरू थियो। परमेश्वरको अनुग्रह उनीहरूलाई खनाइएको थियो। एउटा अन्य जाति मानिसहरू जसले परमेश्वरको पुत्र येशूलाई विश्वास गरेका थिए अनि उनीहरूलाई चाहिँ त्यो अनुग्रह दिएको थियो र त्यहाँ चाहिँ मण्डली नै सुरु भएको थियो। एक्कासी ती मूर्ति पूजकहरू, थेसलोनिकीको विषयमा हामीलाई थाहा छ उनीहरू मूर्तिबाट कसरी जीवित परमेश्वरतिर फर्केका थिए। ती मूर्ति पूजकहरू पहिले अवश्य पनि दिने मानिसहरू थिएनन्। हामीलाई थाहा छ मूर्ति पूजकले दिँदैन तर माग्छ, लिन्छ, आफ्नो स्वार्थको लागि दिए पनि आफ्नो स्वार्थको लागि दिइरहेको हुन्छ, तर प्राय लिने खालको हुन्छ। उनीहरू त्यस्तो थिए, तर एक्कासी यस्तो उदार तरिकाले उनीहरूले दिए किनभने उनीहरूलाई परमेश्वरको अनुग्रह प्रकट गरिएको थियो। त्यो अनुग्रह उनीहरूले बुझेका थिए अनि त्यो अनुग्रहमा आधार पाएर, आधारित भएर उनीहरूले चाहिँ त्यो दिएका थिए। अनि दिने कुरा चाहिँ मुक्तिबाट सुरु हुन्छ। मुक्तिबाट, जुन मुक्ति चाहिँ परमेश्वरको अनुग्रहमा आधारित छ, जुन मुक्ति चाहिँ परमेश्वरको अनुग्रहले पाइन्छ, ती मेसिडोनियामा भएका चर्चहरूले चाहिँ त्यही अनुग्रहमा मुक्ति पाएका थिए, नयाँ जन्म पाएका थिए अनि त्यसको कारणले उनीहरूले दिन सकेका थिए। अनि मुक्ति बिना तपाईँ कहिले पनि अनि म दिन सक्ने हुने थिएनौँ अनि सक्दैनौँ पनि। मुक्ति बिना, एउटा नयाँ जन्म बिना, परमेश्वरकै स्वभाव हामीले नपाएसम्म हामी कसरी दिन सक्छौँ? सक्दैनौँ, कहिले पनि सक्दैनौँ। परमेश्वरलाई दिन सक्दैनौँ, परमेश्वरको जनहरूलाई दिन सक्दैनौँ, परमेश्वरको मण्डलीलाई हामी दिन सक्दैनौँ। त्यो चाहिँ मुक्तिबाट सुरु हुन्छ। अनि हामीले यो पनि जाँच्नुपर्छ, कुनै विश्वासीले म प्रभुको हुँ भन्छ भने त्यो व्यक्तिले दिन थाल्न सुरु गरेको छ कि छैन, त्यो चाहिँ एउटा मुक्तिको प्रमाण पनि हो। उसको जीवनमा परमेश्वरको अनुग्रह लाई उसले लियो कि लिएन भन्ने कुराको जाँच हो त्यो चाहिँ। विश्वासी भन्छ, खाँचोमा परेको भाइलाई दिँदैन, मण्डलीलाई दिँदैन, परमेश्वरको कामहरूलाई दिँदैन भने त्यो साँचो विश्वासी हुन सक्दैन। कि त गहिरो गरी उसको जीवनमा दिने विषयमा ठुलै समस्या छ। त्यो चाहिँ एउटा जाँच पनि हामी गर्न सक्छौँ। उनीहरूले दिए किनभने उनीहरूले परमेश्वरको अनुग्रह पाएका थिए। परमेश्वरको अनुग्रहले उनीहरूको हृदयमा केही काम भएको थियो जसले गर्दा उनीहरूले दिन सके। उनीहरूले यसरी दिए कि आफ्नो सङ्कष्ट र गरिबीमा पनि उनीहरूले दिए। यहाँ हेर्नुहोस् त, त्यही भनेको छ कि सङ्कष्टको भारी जाँचमा उनीहरूको भरपुर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उदारता रूपी धन बनेर प्रशस्त भयो। है, कसरी उनीहरूले दिन सके? यस्तो सङ्कष्टमा थिए। अनि तपाईँले प्रेरितको पुस्तक हेर्नुहोस्, मेसिडोनियाको मण्डली जब जब सुरु हुन थाल्यो, सुरु हुने बित्तिकै नै पावल त्यहीँ हुँदाहुँदै पनि कति भारी सतावट थियो। थेसलोनिकीमा, बेरियामा यहुदीहरू आउँछन् अनि सताउँछन्, दुःख दिन्छन्। अवश्य पनि गाह्रो थियो अवस्था, परिस्थिति गाह्रो थियो उनीहरूलाई, तरै पनि उनीहरूले यहाँ दिएका छन्। कसरी त्यो भयो जसले गर्दा उनीहरूले दिन सके? एउटा कुरा छ, उनीहरू प्रभुमा आनन्दित थिए। यहाँ देख्न सक्छौँ उनीहरूको भरपुर आनन्द है, त्यो मुक्तिको आनन्द, बचाइएको आनन्द, परमेश्वरसँगको सम्बन्धको आनन्द, अझ भन्नुपर्दा अहिले हामी जे सिक्न लागिरहेछौँ पवित्र आत्माको आनन्द है, उनीहरूसँग त्यो भरपुर आनन्द थियो। त्यो आनन्दमा उनीहरूले दिन सके। उनीहरूले आफ्नो गरिबी एक ठाउँमा थियो, सङ्कष्ट आफ्नो ठाउँमा थियो, तर उनीहरूको हृदयमा चाहिँ आनन्द थियो। अनि म विश्वास गर्छु यदि प्रभुमा हामी आनन्दित छैनौँ भने हामी दिन सक्दैनौँ। हाम्रो हृदयमा त्यहाँ केही आत्मिक समस्याहरू छ भने हामी दिन सक्दैनौँ। अनि यो आनन्द चाहिँ उनीहरूको प्रभुमा थियो, प्रभुले दिनुभएको मुक्तिमा थियो, परमेश्वरसँगको सम्बन्ध उनीहरूले पाएका थिए, एकमात्र जीवित परमेश्वरसँग त्यो भएकोमा उनीहरूले दिन सके। अनि यो चाहिँ उनीहरूको भरोसा र विश्वासको जाँच पनि थियो। अनि त्यसमा पनि उनीहरूले दिए। यहाँ जाँच पनि भन्ने एउटा शब्द पाइन्छ कि सङ्कष्टको भारी जाँच। उनीहरू त जाँचमा थियो, एउटा परीक्षा थियो उनीहरूको त्यो सङ्कष्ट चाहिँ। अनि के को जाँच थियो? विश्वासको जाँच थियो, उनीहरूको विश्वासको जाँच थियो त्यो चाहिँ। अनि यसले के सिकाउँछ भने उनीहरूले परमेश्वरमा भरोसा गरे, परमेश्वरलाई विश्वास गरे। अब सङ्कष्ट छ, अब के खाने होला भोलि, अर्को हप्ता के हुने हो, यहाँ यस्तो सतावट छ, यहाँ हामी गरिब छौँ के भनेर सोचेनन्। आफूसँग थियो, दिए उनीहरूले। धेरै यसरी जोगाएर राख्न चाहेनन् उनीहरूले, दिए उनीहरूले, किनभने भरोसा थियो परमेश्वरमाथि र विश्वास थियो जाँचमा पनि। त्यसैले हामी एउटा पाठ के सिक्न सक्छौँ भने दिनलाई कुनै पनि कुराले रोक्दैन है, कुनै पनि कुराले दिनलाई चाहिँ रोक्दैन। अब मैले सिकाएको कुरा ठिक ठिकसँग बुझ्नुहुनेछ भन्ने आशा गर्छु। दिनलाई कुनै पनि कुराले रोक्दैन। हामी गरिब होला, हामीमाथि सङ्कष्ट होला, हामीमाथि अभाव होला, तर यो चाहिँ हृदय र विश्वासको कुरा हो। हाम्रो हृदयमा परमेश्वरतिर कस्तो छ अनि विश्वास कस्तो छ, अनि त्यसले दिने कुरामा असर पार्छ। अनि घरिघरि हामीलाई याद आउँछ त्यो प्रभुले ढुकुटीमा एउटा विधवाले हालेको भेटी के थियो र उसँग, अनि उसलाई रोकेन त्यो दिनलाई। गरिब थियो, त्यो बाहेक अरूसँग केही पनि थिएन, उसले राख्न सक्थ्यो, तर पनि उसले दियो, किनभने उसको हृदय चाहिँ परमेश्वरतिर ठिक थियो, विश्वास थियो, जसले गर्दा उसले दिन सक्यो। सङ्कष्ट र गरिब। त्यसैले कुनै पनि कुराले दिनलाई चाहिँ रोक्दैन भनेर हामी सिक्न सक्छौँ। उनीहरूलाई रोकेन। अनि यहाँ छ, उनीहरूले दिन मन पराएर दिए है, दिन मन पराएर दिए। अब यो चाहिँ कहाँ कहाँ पाइन्छ भने 3 पद 4 पदमा त्यस्तो कुरा देख्न सकिन्छ। यहाँ हेर्नुहोस् त, किनकि म गवाही दिन्छु आफ्नो क्षमता अनुसार, क्षमताभन्दा पनि बढी दिनलाई उनीहरू आफै आफ इच्छुक भए। उनीहरूको दिन मन पराएको कुराहरू यहाँ देख्न पाइन्छ। यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे। दिन मन पराएर उनीहरूले दिए है। अनि त्यसमा त्यो मनको कुरा हो, दिन मन पराएको कुरा, मन छ भने दिन सकिन्छ भन्ने कुरा यहाँ सिक्छौँ। क्षमताभन्दा पनि बढी है, क्षमताभन्दा बढी भनेको यसको माने यो हो कि आफूसँग भएकैबाट हो। यही खण्डहरूले पनि सिकाउँछ, हामीले ऋण खोजेर दिनुपर्छ भनेर सिकाउँदैन बाइबलले, तर आफूसँग भएकोबाट है दिने है। क्षमता भनेको त्यहाँ केही अलिकति छ तर सबै दिने, त्यस्तो खालको है। क्षमताभन्दा पनि बढी उनीहरूले दिए, इच्छुक हृदयले दिए, कर गरी गरी लिनुहोस् भन्दै दिए।
अनि म सोच्दै थिएँ, यस्तो हृदय हाम्रो बिचमा भइदिएको भए अहिले हामी जो जो छौँ, हाम्रो मण्डलीहरूमा यस्तै खालको आत्मा हामीसँग भइदिएको भए भनेर म सोच्छु। उनीहरू कसरी दिन मन पराइरहेको है, कर घरिघरि लिनुहोस् बिन्ती गर्दै, अनि उनीहरूले परमेश्वरको कामलाई प्रेम गर्दै दिए। यहाँ देख्न सक्छौँ कि यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे। परमेश्वरको कामलाई, पवित्र जनहरूको खाँचोलाई देख्दै। अनि यो चाहिँ केवल ती गरिब यरूशलेमको मण्डलीलाई मात्र दिएको कुरा होइन, तर पावल र पावल सँगै भएका सहकर्मीहरूलाई पनि दिएको। त्यो चाहिँ हामी फिलिपीको पुस्तकबाट पनि थाहा हुन्छ। घरिघरि दिइरहेका थिए उनीहरूले पावललाई। अनि त्यो हामी बुझ्न सक्छौँ कि परमेश्वरको काम अघि बढोस् भन्ने त्यस्तो मन है, दिन मन भएकोबाट उनीहरूले दिए। अनि साँच्चै कहिलेकाहीँ हाम्रो बिचमा यसरी कुरा भएको छ। अनि यो विषय बाँड्न प्रचारकलाई अप्ठ्यारो विषय पनि हो यो दिने विषयमा। किनभने मैले एउटा लेख पढ्दै थिएँ, उहाँले के भन्नुभयो भने विश्वासीहरू यस्तो हुन्छन्, अब तपाईँहरू हुनुहुन्छ भन्नु खोजे होइन, उहाँले एउटा लेख्नु भएको थियो, दिने बेला आयो भने विश्वासीहरूको मन दुख्न थाल्छ, तर कोही कोही यस्तो हुन्छन् दिने विषयमा सिकाउँदा धरी उनीहरूले पहिले आफ्नो मन दुखाइसकेको हुन्छ है। तर यो गाह्रो विषय हो, तर पनि यो महान आज्ञाभित्र नै पर्छ। प्रभुले सिकाऊ भन्नुभयो, जे जे कुरा त्यो सब हामीले सिकाउनु पर्छ। अनि जस्तै हाम्रो बिचमा यसरी कुरा भएको छ नेपालको विषयमा, नेपालले मिसनरी पठाउन सक्दैन है, अनि नेपालले खेतालाहरू पठाउन सक्दैन। अनि सिरियसली नै यस्तो कुरा भएको छ। अनि किन? किनभने नेपालको मण्डली गरिब छ, दिन सक्दैन, पाल्न सक्दैन, यस्तो खालको कुरा भएको छ। तर ठन्डा भएर सोचौँ, के यी मेसिडोनियाहरू चाहिँ गरिब थिएनन्? यहाँ हेर्नुहोस् न, यहीँ लेखेको छ कि म पढ्नेछु, यहाँ भेट्टाउन गाह्रो भएको छ, त्यही पनि म भेट्टाउनेछु। 2 पद, कि सङ्कष्टको भारी जाँचमा उनीहरूको भरपुर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ, घोर गरिबी, गाह्रो थियो अवस्था, सजिलो थिएन, गरिब थियो उनीहरू, तैपनि दिए। त्यहाँ प्रभुको महान कामहरू भएको थियो। पावलसँगै भएका सहकर्मीहरू पठाइएका थिए, मण्डलीहरू सुरु भएको थियो, काम अघि बढेको थियो। गरिबीले रोकिने कुरा होइन, तर हाम्रो दिने मनले रोक्ने कुरा हो है। उनीहरू गरिब चाहिँ थिए, तर मन चाहिँ धनी थियो है। प्रभुको कामप्रति, प्रभुको सेवकहरूप्रति अनि प्रभुको जनहरूप्रति उनीहरूको हृदय धनी थियो है। अब यहाँ ठ्याक्कै पैसा दिए भनेर पनि सिकाएको त छैन, तपाईँले पढ्नुभयो भने, तर उनीहरूले दिए, अवश्य के के दिन सक्थे दिए, तर दिने मन चाहिँ थियो। मुख्य गरी दिने मन भएकोबाट उनीहरूले दिए। अनि अवश्य पनि म विश्वास गर्छु मण्डली परमेश्वरको हो अनि पवित्र जनहरू परमेश्वरबाटको हुन्, अनि परमेश्वरले दिनुहुन्छ, अनि त्यसैबाट मण्डलीले दिएर अनि परमेश्वरको कामहरू अघि बढ्न सक्छ। नेपालले अनि हामी गरिब छौँ अनि परमेश्वरको काम अझै अघि बढ्न सक्दैन भनेर भन्नु चाहिँ मिल्दैन। त्यो चाहिँ है, त्यो कुरा हामी यहाँ सिक्छौँ। उनीहरू गरिब थिए, सङ्कष्टमा परेका थिए, दिए र परमेश्वरको काम अघि बढ्यो। यदि हामीसँग दिने मन छैन भने हामीले यसरी प्रार्थना गर्नु पनि हुँदैन है। जस्तै प्रभु तपाईँले फसलमा खेतालाहरू पठाइदिनुहोस् भनेर हामीले प्रार्थना गर्नु हुँदैन। कुनै खेताला उठ्यो भने अनि हामीले उनीहरूलाई पठाउनलाई हामीसँग दिने हृदय नै छैन भने अब त्यो प्रार्थनाले काम गर्ने भए त भएन है। हामीले त्यो माग्न त मागेका छौँ प्रभुसँग, तर प्रभुले हामीलाई जे दिनुभएको छ त्यसबाट दिनको लागि हाम्रो हृदय तयार छैन भने हामीले कसरी पठाउने, कसरी त्यसको लागि प्रार्थना गर्ने है? अनि म यो पनि भन्छु कि हामी यतिमै सन्तुष्ट छौँ, हाम्रो मण्डली, हामी जहाँसम्म छौँ, हाम्रो सेवा, परमेश्वरको काम, यतिमै सन्तुष्ट छौँ कि यो काम अझै अघि बढोस् अनि अझै परमेश्वरको काम महिमित होस्? के छ हाम्रो विचार? त्यो चाहिँ हाम्रो दिने कुराले फरक पार्छ अवश्य पनि है। अनि उनीहरूले दिए। उनीहरूले अर्को चाहिँ उनीहरूको विषयमा आफैलाई दिए। यहाँ हेर्नुहोस् त, यहाँ भनेको छ आफैलाई दिए। 5 पददेखि पढौँ। 5 पददेखि, हामीले जस्तो आशा गरेका थियौँ त्यस्तो मात्र होइन, तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले, त्यसपछि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए। सबभन्दा दिने विषयमा महत्त्वपूर्ण कुरा चाहिँ यही हो। सबभन्दा महत्त्वपूर्ण कुरा, हामीले आफैलाई दिएका छैनौँ भने हामीसँग भएकोबाट दिएर खासै त्यसले काम गर्दैन है। परमेश्वरले खास हामीसँग भएको थोकहरू माग्नु भएको होइन, तर हामीलाई नै माग्नु भएको, एउटा सिङ्गो हामी जे छौँ त्यसलाई नै परमेश्वरले माग्नु भएको हो। अनि यसको लागि केही उदाहरण पनि बाइबलमा पनि पाइन्छ। जस्तै एस्तर, तपाईँलाई याद छ होला, एस्तर चाहिँ दरबारमा थिइन्। अब हामानले सबै यहुदीहरूलाई मार्ने योजना गर्यो अनि मोर्दकै चाहिँ भाङ्राको लुगा लगाएर प्रार्थनामा बसिरहेका थिए। अनि त्यो कुरा एस्तरले थाहा पायो। अनि एस्तरले के गर्यो थाहा छ? मोर्दकै र उनीहरूको मानिसहरूले त्यसो नगरून् भनेर दरबारबाट लुगाहरू पठाइदियो है, लुगाहरू पठाइदियो। के त्यसले सहायता गर्ने थियो यहुदीहरूलाई बचाउनलाई? गर्ने थिएन। एस्तरले पठाएको अरू कुनै पनि सामानले यहुदीहरूलाई कुनै पनि सहायता गर्नेवाला थिएन। एस्तरले आफैलाई दिनु पर्थ्यो, उसको जीवन नै दिनु परेको थियो त्यहाँ। चाहे राजाले मारोस् चाहे नमारोस्, ऊ आफै गएर राजासँग त्यो विषयमा कुरा गर्नु परेको थियो। अनि एस्तरले त्यो ज्यानको बाजी लगाएर, हाम्रो शब्दमा भन्यो भने, अनि दिएको। अनि त्यहाँ परमेश्वरको महान काम भयो। अनि एज्रा र नहेम्यामा पनि पढ्नुहोस्, उनीहरू पनि दरबारमा थिए। अनि उनीहरूले दरबारबाट ठुला ठुला सामग्रीहरू पाए, अधिकारहरू पाए, अनि बहुमूल्य कुराहरू पाए यरूशलेममा पठाउनलाई, त्यो भवन फेरि निर्माण गर्नलाई। तर एज्रा र नहेम्याह बिना त्यहाँ गएर फेरि काम सुरु हुनेवाला थिएन, त्यो मन्दिर बन्नेवाला थिएन, पर्खाल बन्नेवाला थिएन, त्यो भवन बन्नेवाला थिएन। एज्रा र नहेम्याह आफै नै त्यहाँ पुग्नु पर्थ्यो। त्यसैले तपाईँले र मैले यदि हामीलाई नै दिएको छैन भने हामीले दिएको कुराबाट खास केही हुने छैन। परमेश्वरको दृष्टिमा चाहिँ तपाईँले दिनुभएको होला, तपाईँको क्षमता अनि तपाईँको बुद्धि अनि तपाईँको समय अनि तपाईँको के छ आर्थिक कुराहरू, जेसुकै कुरा तपाईँले दिनुहोला, भवनमा चाहिने कुराहरू, तर तपाईँले आफैलाई दिनुभएको छैन भने खास ठुलो काम चाहिँ त्यहाँ हुने छैन। परमेश्वरले चाहिँ हामीलाई नै खोज्नु भएको छ। जग चाहिँ त्यो हो, यदि हामीले आफैलाई नै दिएको छ भने बाँकी दिनलाई खास गाह्रो हुँदैन। परमेश्वरले पनि त्यही गर्नुभयो, आफ्नो पुत्रलाई दिनुभयो, अब बाँकी अरू के कुरा उहाँले रोकिराख्नुहुन्छ र हामीलाई दिनलाई है? त्यो चाहिँ परमेश्वरको तरिका हो, आफैलाई पहिला दिने, त्यसपछि अरू कुरा दिने, त्यो चाहिँ पुरा दिनुको अर्थ हुन्छ। अनि मेसेडोनियाका मण्डलीहरूले चाहिँ त्यो गरे। अनि त्यसपछि यहाँ यी सब कुराहरू देखाएपछि पावलले कोरिन्थको विश्वासीहरूलाई अब तिमीहरू दिने कुरामा बढ्नुपर्छ भनेर यहाँ उत्साह दिनुहुन्छ। 7 पद हेर्नुहोस्, यसकारण जसरी तिमीहरू हरेक कुरामा विश्वासमा, वचनमा, ज्ञानमा, सबै प्रकारको यत्नमा, हामीतर्फको आफ्नो प्रेममा प्रशस्त छौ, उसरी नै यस अनुग्रहमा पनि तिमीहरू प्रशस्त हौ। है, यो राम्रो कुरा हो।
यो सब सुन्दर कुरा हो। विश्वासमा बढ्नु, वचनमा बढ्नु, ज्ञानमा बढ्नु, सबै प्रकारको यत्नमा बढ्नु अनि प्रेममा बढ्नु राम्रो कुरा हो। तर जोड चाहिँ केमा दिएको छ भने अझै नपुगेको कुरा चाहिँ दिने कुरा पनि महत्त्वपूर्ण छ। एउटा विश्वासी दिने कुरामा पनि झन्भन्दा झन्, झन्भन्दा झन् बढ्नुपर्छ। नयाँ नियममा कतै देखाउन सक्नुहुन्छ ठ्याक्कै यति दिएपछि मण्डलीले पुग्छ भनेर कहीँ छ? दशांश भन्नु होला, कहीँ छ? दशांश दिएपछि विश्वासीले त्योभन्दा बढी दिनु हुँदैन, दिनु पर्दैन भन्ने कुरा छ र? छैन। यसमा बढ्ने कुरा हो। 100% दिन पनि सकिन्छ। दिनलाई ऋणी पनि छ विश्वासी खासमा है। अनि त्यो कुरामा उनीहरू बढेको पावलले चाहनुहुन्थ्यो। अनि हामी पनि विश्वासमा बढेको होला, ज्ञानमा बढेको होला है, अनि प्रेममा पनि बढेको होला, अनि दिने कुरामा नि। एकजना पास्टरले यसरी नै प्रचार गर्नुभयो, आउनु अनि सबै राम्रो छ मण्डलीमा, सब कुरा राम्रो छ, भजनहरू राम्रोसँग गाइएको छ, अनि विश्वासी दाजुभाइहरूको बिचमा दिदीबहिनी प्रेम छ, ज्ञानमा पनि धेरै राम्रो छ है, सबै कुरा राम्रो छ। तर उहाँले भन्नुभयो, तर तपाईँहरू किन दिनुहुन्न है, दिने कुरामा चाहिँ तपाईँहरू किन बढ्नुहुन्न, त्यसरी भन्नुभयो है। त्यसैले यसमा बढ्नुपर्छ। यो ज्यादै महत्त्वपूर्ण भाग छ भनेर यहाँ देख्छौँ। हामी पनि त्यसमा बढ्न सकौँ। दोस्रो कुरा बढ्नेछौँ, हाम्रा प्रभुको उदाहरणबाट हामी दिन सिकौँ। कोरिन्थीहरूले त्यो सिकेको पावलले चाहनुहुन्थ्यो। तिमीहरूले आफ्नो मुक्तिदातालाई हेर। 8 र 9 पद हेर्नुहोस्। म यो कुरा आज्ञाको रूपमा भन्दिनँ, तर अरूहरूको उत्साहद्वारा तिमीहरूको प्रेमको चोखोपना पनि जाँच्नको लागि भन्दछु, किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ। अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हो भनेर। उहाँ धनवान भएर पनि तिमीहरूको निम्ति गरिब बन्नुभयो। यो अनुग्रह भन्ने शब्द यो खण्डमा चाहिँ तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। यसले चाहिँ दिने कामलाई जनाइरहेको छ। यहाँ फुटनोटमा पनि त्यो भनेको छ, दिने कामलाई। अनि पावलले यही भन्दै हुनुहुन्छ, येशूले कसरी दिनुभयो, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौँ, उहाँले दिनुभएको कुरा तिमीहरूले जान्दछौ, तिमीहरूलाई थाहा छ, तिमीहरूले त्यसलाई चाखेका छौ, तिमीहरूले पाएका छौ, विचार गर अनि त्यसरी नै दिन सिक। पावलले त्यही भन्दै हुनुहुन्छ। येशू धनी हुनुहुन्थ्यो, येशू धनी हुनुहुन्थ्यो। छोटकरीमा भन्नुपर्दा उहाँ कति धनी हुनुहुन्थ्यो भने स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पाउदान हो। सक्यो। कति धनी हुनुहुन्थ्यो। अनि उहाँको वैभव, उहाँको महिमा यस पृथ्वीमा आउनुभन्दा अगाडि सारा ईश्वरत्व, आकाश, पृथ्वी, यसमा भएका थोकहरू है, सबै अधिकार, सर्वोच्च, अनगिन्ती स्वर्गदूतहरूको आदर, परमेश्वरको पुत्र, राजाहरूको राजा, प्रभुहरूको प्रभु। अब यो उहाँको धनको विषयमा हामी धेरै बयान गर्न सक्दैनौँ। कति धनी हुनुहुन्थ्यो प्रभु येशू, तरै पनि उहाँ गरिब हुन रोज्नुभयो है। यसले उहाँको नम्रतालाई बताउँछ। वचन शरीर हुनुभयो, मानिसहरूको बिचमा, एउटा सिकर्मीको परिवारमा। हामीलाई याद छ प्रभु येशू जब जन्मनु भयो अनि त्यहाँ यहुदीहरूको चलनअनुसार त्यहाँ केही बलिदान गर्नुपर्ने थियो। ठुलो कुरा थिएन प्रभु येशूको परिवारमा है, सानसानो परेवा ढुकुर यस्तै कुरा प्रभुको परिवारले चढाएको थियो। कति गरिब बन्नुभयो है, एउटा साधारण यहुदी मात्र, नासरतका येशू है। अनि थाहा छ तपाईँहरूलाई प्रभु येशूको गरिबी चाहिँ सबभन्दा बढी कहाँ देखिएको थियो भने क्रुसमा देखिएको थियो। वस्त्र पनि थिएन प्रभु येशूसँग। अनि अझ गरिब कुन बेला बन्नुभयो भने तपाईँको र मेरो पाप बोकेर मर्दै गर्नुहुँदा पिताले पनि त्यागिदिनु भयो, पिताले पनि छोडिदिनु भयो केही समयलाई। कति गरिब येशू बन्नुभएको थियो। उहाँको गरिबीको विषयमा पनि हामी बयान गर्न सक्दैनौँ। कति गरिब उहाँ बन्नुभयो, हाम्रो पाप नै आफैले लिनुभयो, हाम्रो गरिबी नै उहाँले बोक्नुभयो। अनि त्यो कुरा कोरिन्थीको विश्वासीहरू तिमीहरूले हेर कसरी उहाँले दिनुभयो, कसरी पिताले दिनुभयो, पुत्रले दिनुभयो, अनि त्यसलाई हेरेर दिन सिक।
अनि उहाँ गरिबी बन्नु भएर हामी चाहिँ धनवान बनाएका छौँ है, हामी धनवान बनाएका छौँ। हामीलाई ख्रीष्ट येशूकै धार्मिकता दिएको छ, उहाँसँगै साझा हकवाला बनाइएको छ, स्वर्गीय आशिषले आशिषित पारिएको छ, पुत्रसँगै त्यहीँ छौँ है। यो धन पनि प्रार्थना गर्दै युगौँ युग हामीले सिक्नुपर्ने धनहरू छ। ख्रीष्ट येशूमा हामीले पाएको धन, जुन धन चाहिँ ख्रीष्ट येशूको गरिबीले हामीलाई दिएको थियो भने कि एउटा विश्वासीले दिनलाई आफूलाई रोक्नु चाहिँ न्यायोचित छ र? छैन। त्यो लाजको कुरा हो कि हामीले नदिने कुरा चाहिँ हाम्रो प्रभुलाई हेरेर केही लुकाइरहेछौँ, केही विशेष जस्तो हामीसँग भएको केही थोरै कुराहरू चाहिँ केही चिज हो जस्तो गरेर है, केही लुकाइरहेका छौँ, केही जोगाइरहेका छौँ, केही ब्यालेन्स गरिरहेछौँ, केही हो, जबकि प्रभु येशूले आफ्नो सब कुरा दिनुभयो है। अनि खासै बुद्धिमानी होइन हामीले यदि दिँदैनौँ भने चाहिँ। प्रभुको प्रेमलाई हेर अनि दिन सिक कोरिन्थीहरू हो, उहाँलाई हेर्दै उहाँले जस्तै तरिकाले दिन सिक। अनि अर्को चाहिँ पवित्र शास्त्रबाटको उदाहरण हेरौँ। पवित्र शास्त्रबाटको उदाहरण यो चाहिँ 15 पदमा छ। जस्तो लेखिएको छ, जसले धेरै बटुल्यो उसको केही उब्रेन र जसले थोरै बटुल्यो उसलाई केही घटी भएन। अब के भन्न खोजेको यो? अनि यो चाहिँ प्रस्थानबाट हो। त्यहाँ मन्ना बटुल्दाखेरि अब कोही कोहीले चाहिँ अलि धेरै टिपिरहेका थिए, तर त्यो त्यही दिनको लागि भन्दा बढी हुँदैन थियो है। त्यो त्यसपछि कुहिएर जान्थ्यो अनि बिग्रेर जान्थ्यो, खासै त्यो जोगाउन सकिने कुरा थिएन। अनि कोही कोहीले ठिक्क थोरै बटुल्थे, त्यो उनीहरूको लागि पुग्ने गरी हुन्थ्यो है। अनि यहाँबाट हामी थुप्रै कुराहरू सिक्छौँ कि परमेश्वरले हाम्रो खाँचो अनुसार दिनुहुन्छ है। जसरी उजाड स्थानमा इजरायललाई चाहिने जति मन्ना थियो, अनि हामीसँग जे छ त्यो परमेश्वरबाट नै हो। जसरी उजाड स्थानमा इजरायलीहरूले त्यो मन्ना पाएका थिए, अनि तपाईँहरू मसँग जे छ त्यो साँच्चै परमेश्वरबाट हो, चाहे थोरै होस् चाहे धेरै होस्। अनि त्यो सत्यता बुझ्नलाई हामी एउटा खण्डबाट चाहिँ म पढेर बाँड्नेछु। सुलेमानले चाहिँ त्यो बुझेका थिए है। सुलेमानले धरी, जो चाहिँ पृथ्वीको हिसाबमा चाहिँ सबभन्दा धनी व्यक्ति उहाँ हुनुहुन्थ्यो। तपाईँले चाहिँ सुन्नुहोला, म एउटा खण्डबाट पढ्नेछु। उहाँले यसरी भन्नुभयो, हुन्छ, उहाँले यसरी भन्नुभयो, म पढ्छु। अलि लामो भए पनि म पढ्नेछु। यसकारण दाउदले सारा समुदायको सामु परमप्रभुलाई धन्यवाद चढाए। अनि दाउदले भने, हे परमप्रभु, मैले पढेको खण्ड अलि नमिलेको कि जस्तो लागेको छ, तैपनि पढ्छु। हे परमप्रभु हाम्रा पिता इजरायलका परमेश्वर, तपाईँ अनादिदेखि अनन्तसम्म धन्यका हुनुहुन्छ। हे परमप्रभु, महानता, सामर्थ्य, महिमा, विजय र प्रताप तपाईँकै हुन्, किनकि स्वर्गमा र पृथ्वीमा सबै कुराहरू तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो र तपाईँ नै सबमाथि शिर भइकन सबैभन्दा माथि उचालिनु भएको छ, अनि धन र मान तपाईँबाट आउँछ। तपाईँ सबैमाथि राज्य गर्नुहुन्छ अनि तपाईँको हातमा शक्ति र सामर्थ्य छन्, अनि महान तुल्याउन र सबैलाई शक्ति प्रदान गर्न तपाईँको हातमा छ। यसकारण अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र तपाईँको महिमित नामको प्रशंसा गर्छौँ। तर म को हुँ र अनि मेरो प्रजा के हो र कि हामीले यस प्रकारले खुसी साथ दिन सक्यौँ? किनकि सबै कुराहरू तपाईँबाट आउँछन्, उहाँबाट आउँछन् र तपाईँकै हातबाट आएको चाहिँ हामीले तपाईँलाई दिएका हौँ। खासै घमण्ड गरेनन् सुलेमान दाउदले। विचार गर्नुहोस्, हामीसँग जे छ परमेश्वरबाट हो। हरेक सास, स्वास्थ्य, बुद्धि। बाइबलमा यस्तो लेखेको छ, त्यहाँ जिराफलाई चाहिँ गोरु लगाएर त पेलिन्न नि, कुटेर झारिन्छ, त्यो बुद्धि पनि परमेश्वरले दिनुहुन्छ भने हामीसँग भएको कुराहरूमा हामी नदिनलाई रोकेर राख्न सक्दैनौँ। त्यो परमेश्वरको हो, परमेश्वरलाई फिर्ता गर्नलाई। अनि अर्को कुरा सिक्छौँ कि परमेश्वरले आफूसँग भएकोबाट दिएको चाहनुहुन्छ, आफूसँग भएकोबाट। यही खण्डमा पनि छ, यो 11 देखि म पढ्छु। तर अब यो काम गरी सिद्ध्याऊ र जसरी इच्छा गर्नमा तयारीपना थियो उसरी नै यो काम पनि तिमीहरूको सम्पत्तिद्वारा पुरा गरियोस्, किनकि मन तयार छ भने मानिससँग जे छैन त्यस अनुसार होइन, तर उसँग जे छ त्यस अनुसार दान ग्रहण हुन्छ। है, जे छ त्यसैबाट, के छ त्यसैबाट हामी दिन सक्छौँ है। अनि अब हामीसँग नभएकै कुराबाट त परमेश्वरले माग्नुहुन्न, अनि त्यो दिनलाई हाम्रो विवेक पनि न्यायोचित मान्दैन, अनि अवश्य पनि परमेश्वरले त्यसरी माग्नु भएको होइन, तर जे छ त्यसैबाट हामीले दिन सक्छौँ। अनि विचार गर्नुहोस्, यो विशेष गरी 15 पदले के भनेको छ भने जसले धेरै बटुल्यो उसको केही उब्रेन। यो वास्तविक हो, यो केवल यहाँ उदाहरण गरिएको होइन, कोरिन्थीहरूले सिकुन भएर नै दिएको हो। जसरी उजाड स्थानमा उनीहरूले धेरै जोगा त्यो नगर भन्नुभएको थियो प्रभुले, त्यो धेरै राख्न खोजिरहेको थिए, जोगाएर कतै कुहिएर गयो, त्यो नष्ट भएर गयो। अनि तपाईँले पनि अनि मैले पनि प्रभुलाई नदिएर अनि जोगाएर राख्न खोजिरहेछौँ है, आफ्नै लागि, आफ्नै कुराहरूको लागि भने त्यो कुहिन्छ नै। अनि तपाईँले भन्नु होला मेरो त कुहिएको छैन, मेरो झन् झन् बढिरहेछ, तर स्वर्गको ब्याङ्कमा चाहिँ हुने छैन। त्यहाँ चाहिँ राख्नुपर्छ जहाँ किरा र खियाले चाहिँ नष्ट पार्दैन। तर यहाँ तपाईँले थुपार्नु होला जग्गा जमिनहरू, यो किन्नुमा केही नराम्रो छैन, मलाई ठिकसँग बुझिदिनुहोस् भनेर मैले सुरुदेखि भने है। तर प्रभुलाई दिनलाई रोकिएर तपाईँले आफ्नै लागि चाहिँ जोहो गरिरहनु भएको छ, गरिरहनु भएको छ भने त्यो चाहिँ कुहिन सक्छ है। अनि परमेश्वर यस्तो हुनुहुन्छ, यो खण्डले यो पनि सिकाउँछ, जसले थोरै बटुल्यो उसलाई केही घटी भएन। जो खाँचोमा छन्, जो घटीमा छन्, उनीहरूको खाँचो पुरा गर्नलाई परमेश्वर सामर्थ्य हुनुहुन्छ है। एलियालाई झैँ काग पठाएर भए पनि उसको खाँचो चाहिँ पुरा गरिदिनुहुन्छ। अब अहिले त नपठाउनु होला, तर म विश्वास गर्छु परमेश्वरले जसरी पनि खाँचोमा परेका, घटीमा परेका विश्वासी त्यहाँ छ, तर अर्को दिन सक्ने भएर पनि दिएको छैन भने पनि परमेश्वरले त्यो व्यक्तिको जसरी पनि पुरा गर्नुहुन्छ। परमेश्वरको मन यहाँ के देख्छ भने अर्को चाहिँ उहाँले बराबर चाहनुहुन्छ। कुनै एउटासँग छ, कुनै अर्कोसँग छैन, तर भएकोबाट अर्को नभएकोलाई दियोस् है, परमेश्वरको काममा, परमेश्वरको जनहरूलाई, अनि त्यसरी चाहिँ बराबरी होस् है। यही कुरा यहाँ पाइन्छ परमेश्वरको मन। अनि साँच्चै प्राचीन पहिलो मण्डलीहरू चाहिँ दिनलाई यस्तै थिए। 5 अध्याय पढ्नुहोस्, प्रेरित 5 अध्याय, आफ्नो जग्गा जमिन सब बेचेर अनि ल्याएर त्यसरी दिन्थे। ठ्याक्कै त्यही गर्नुहोस् भनेको होइन, तर मनको कुरा दिने सम्बन्धमा उनीहरूको हृदय चाहिँ त्यस्तो थियो। परमेश्वरको कामको निम्ति प्रेरितहरूको पाउमा ल्याएर त्यसरी दिइदिन्थे, अनि त्यहाँ परमेश्वरको कामहरू बृहत रूपमा अघि बढेको थियो। हुन्छ, यति गरौँ कि हामी पनि प्रभुको सहायताले दिने विषयमा बढ्न सकौँ, हाम्रो मनहरू पनि यस्तै हुन सकोस् मेसिडोनियाको मण्डली झैँ, अनि प्रभुको काम अघि बढोस् र महिमित होस्। हुन्छ।